गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरोध सुरु गरेका विपक्षी दलहरू राजीनामाको मागबाट पछि हटेका छन्। तर भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकमाथि छानबिन गर्नुपर्ने अडान भने उनीहरूले छाडेका छैनन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धान पर्याप्त नहुने भन्दै संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने अडान राखेका छन्। राजीनामाको माग छोडेर छानबिन समिति गठनको मागसम्म आइपुग्दा सदन 5 दिनदेखि अवरुद्ध छ। यसले 3 दिनभित्र सक्ने भनिएको सरकारको राजस्व एवं आय व्ययमाथिको छलफल शुक्रबारसम्म सुरु नै हुन सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल भने सत्ता पक्षसँग कुरा मिलिसकेको र आइतबारदेखि संसद चल्ने सम्भावना रहेको बताउनुहुन्छ। छानबिन समिति गठनबारे नेपाली कांग्रेस सकारात्मक रहेको दाहालको दाबी छ।
छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन। अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ।
यसअघि सञ्चारकर्मीसँगको छलफलमा दाहालले सत्तारूढ दलभित्रकै केही दल समिति गठन नगर्ने पक्षमा उभिँदा अप्ठ्यारो परिस्थिति आएको जानकारी दिनुभएको थियो। निकास खोज्न सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का सहित ज्ञानेन्द्र कार्की र प्रमुख सचेतक श्याम घिमिरेले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग छलफल गरिरहनु भएको छ। शुक्रबारको बैठक सहमतिमा स्थगित भएको दाहालले बताउनु भएको थियो। दाहालसँगको छलफलमा सहभागी कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले पनि आइतबारसम्म सहमति बन्ने दिशामा छलफल अघि बढेको दावी गर्नुभयो। तर एमाले भने गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन नहुने भनिरहेको छ। अख्तियारले अनुसन्धान गरिरहेको मुद्दामा अर्को समिति गठन गर्ने पक्षमा एमाले छैन।
अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरिराखेको छ। त्यसको रिपोर्ट त, त्यसको निष्कर्ष, त्यसले को दोषी हो होइन भनेर अभियोजन गर्ने प्रक्रिया, मुद्दा मामिलाको प्रक्रिया कम्तीमा पनि अदालती तहसम्म त त्यो आउनु पर्यो। उसले गरेको छानबिन वा अनुसन्धान वा अध्ययन जबसम्म अदालती प्रक्रियामा मुद्दा मामिलाको तहसम्म भएर जोडिँदैन तबसम्म तदर्थ समिति जस्तो 3-4 महिने, 1 महिने, 2 महिने हामीले बनाउने समितिको त कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दा ओजनदार संवैधानिक आयोगले गरेको कामलाई असर नपुग्ने गरी नै हामीले सोच्नुपर्छ।
यस्तोमा दाहालको भनाइलाई आधार मान्ने हो भने सत्ता पक्ष र विपक्ष दुवै फेस सेभिङमा लागेका छन्। दलहरू आआफ्नो अडान र मोल मोलाइमा लाग्दा संसद भने नियमित कार्यसूचीमा प्रवेश गर्नै सकेको छैन। माओवादी नेताहरू भने सत्ता पक्षसँगको छलफल सहमति नजिक पुगेको बताइरहेका छन्।
सरकार पनि करिब करिब छानबिनको लागि तयार देखिएको छ, तर कुन मोडालिटीमा कसरी कहिलेदेखि भन्ने कुरा अझै टुङ्गिएको छैन। हामीलाई के विश्वास छ भने आइतबारसम्मको अर्को बैठकसम्मलाई सरकार त्यसको लागि तयार हुन्छ।
शुक्रबारका लागि तय बैठक सूचना टाँसेर स्थगित गरियो। सभामुख देवराज घिमिरेले बैठक चलाउन दलहरूलाई राखेर गरेका छलफलको कुनै परिणाम निस्केका छैनन्। यसकारण पनि सभामुख घिमिरे संसद चल्न नसकेको र महत्त्वपूर्ण विधेयक अड्किएको भन्दै बाहिर गुनासो गर्न थाल्नु भएको छ।
विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ, तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ।
दलहरूका अडानले प्रतिनिधि सभाका झन्डै एक साता खेर गयो। संसद सचिवालयको कार्यतालिका त प्रभावित भयो नै, बजेटमाथि प्रभावकारी छलफल गर्दै पारित गरेर धमाधम कानुन निर्माणमा लैजानुपर्ने संसदको यसपटक अधिवेशन पनि दलहरूको खिचातानीमै व्यतीत हुने सम्भावना बढेको छ। असार 15 गतेभित्र शिक्षा विधेयक पारित गर्ने र सङ्घीय निजामती विधेयक अघि बढाउने सरकारी प्रतिबद्धता नै पनि खेर जाने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।